सो गाइस, यो भिडियो त नदेख्ने थोरै मात्रैमा होला होइन, सबैजनाले देख्नु भएको होला। यो चाहिँ खासमा के भएको रहेछ त? अनि सबै टिकटकमा नि यताउता हेर्दाखेरि चाहिँ सबैजनाले यो इन्टरकास्ट बिहे भयो भनेर गाउँघरमा यस्तो बोलाएर के भन्छ कालो मसी दलेर चप्पलको माला लाएर यस्तो यस्तो गरेको छ भनेर चाहिँ भनिराख्नु भएको होइन। खासमा कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ अहिलेसम्म कसैलाई नि थाहा छैन होला सायद। अनि कोही कोही भनिरहेको छ यो सुटिङ हो, फेरि यो सुटिङ हो भने चाहिँ कस्तो खालको सिन हो, यस्तो सिन देखेर हाम्रो बच्चाहरूले के बुझ्ला, मतलब के असर पर्ला भन्ने कुरा के। सो यो चाहिँ नबुझिकन यो टिकटकमा नि थुप्रै मान्छेहरू छन् अनि त्यो भिडियो बनाउनेहरू, अनि तिनीहरूको भिडियोले चाहिँ के ज्ञान पाउँछ हो, के शिक्षा लिन्छ होइन, के असर पर्छ त्यो चाहिँ बुझ्नु छैन होइन। यो कुरा के भन्छ भिडियो चाहिँ केही थाहा छैन, अर्थात् कुरो के हो, भित्रको कुरा के हो, यो किन यो भिडियो कहाँबाट आउट भएको हो भनेर। सो त्यो भिडियो चाहिँ के भन्छ सबैजनाले भनिरहेको छ इन्टरकास्ट बिहे एउटा परियार जातिको, अनि एउटा चाहिँ के पो थियो मैले बिर्सेँ कि अलिक, बाहुन जातिको रे। अनि फोन गरेर मतलब बोलाएर म बिहे गराइदिन्छु भनेर चाहिँ यसो फकाइ फुलाइ गरेर बोलाएर अनि त्यसपछि कालो मसी दलेर सबै गाउँको मान्छेहरूको अगाडि यस्तो बेइज्जत चप्पलको माला लाएर अनि त्यसपछि यो गाउँ निकाला गर्नुपर्छ भन्ने त्यस्तो त्यस्तो कुरा नि त्यहाँ टिकटकमा देखिरहेको थिएँ कि म। अनि एउटा टिकटक पनि के भन्छ के भन्थ्यो भनेपछि हाँ यो त सुटिङ हो रे नि त। अनि त्यहाँ कमेन्टभित्र हेरेँ के होइन हजुर यो त रियल कहानी हो रे भन्छ र फेरि कोही भन्छ सुटिङ हो। अनि सुटिङ के भन्छ रियल हो भने चाहिँ यो कस्तो अबुझ है, कस्तो अबुझ मान्छे। आजकलको जेनेरेसनमा नि यो जात अनि धर्म के के हुन्छ नि, यस्तो कास्ट मिलेन भनेर यस्तो चप्पलको माला लाउने यो कुन खाले कहाँ कुन जेनेरेसनको मान्छे हुन् के यस्तो। त्यो पनि कस्तो कोट टाई साई लाएर उता पछाडि उभिरहेछ होइन। सो मलाई यो देखेर चाहिँ के लाग्यो होइन, यो कोट सोट लाएर अब फकाइ फुलाइ गरेर बोलाएर अनि सबै रेडी गरेर त्यो अपमान गर्नलाई त्यो रेडी गरेर अनि त्यसपछि अपमान गर्न सुरु गरेको हो त त्यो। मलाई चाहिँ त्यो स्क्रिप्टेड लाग्यो होइन, स्क्रिप्टेड भन्न नि त्यो सुटिङ जस्तो लाग्यो होइन, हो के। म क्लिप राखिदिन्छु यो भिडियोको।
यस्ता गाउँ भाडुवाहरूलाई जुत्ताको माल लाउनु पर्छ है साथीहरू। हो। गाउँ बिगारी छैन ल खा। म त खतरा हो नि, म त पहिला पनि एक्टिङ गरेको थिएँ कि एउटा नाटकमा।
अब यो गाउँबाट निस्किहाल तिमीहरू, तपाईँहरूले भन्नु अनि यता हुन्छ तपाईँ। अब यो गाउँबाट निस्किहाल तिमीहरू यहाँबाट भने अनि तिमीहरू यस्तो रुँदै सर र त्यहाँ निस्किनु ल। ल एक्सन ल भन्नु।
अब तिमीहरू यो गाउँबाट निस्किहाल।
अब भइसक्यो होइन, अनि यिनीहरू निस्किँदैन।
सो त्यो चाहिँ सुटिङ हो गाइस। अनि टिकटकमा चाहिँ त्यत्तिकै के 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 भनेर त्यहाँ नराम्रो वेमा न्युज मात्रै बनाइरहेछन् क्या मान्छेहरू। सो अरू धेरै चाहिँ के भन्न चाहन्न। यो भिडियो चाहिँ मलाई नि सुरु सुरुमा त कति अड लागेको थियो कि यो भिडियो, पछि गएर थाहा भयो कि मलाई यो सुटिङ हो भनेर। सो थाहा हुनुभन्दा अघि त मलाई के भन्छ यो कस्तो खाले मान्छेहरू हुन्, कहाँ कुन ठाउँको मान्छेहरू हुन् जस्तो लागिरहेको थियो होइन। अनि नेपाल सरकारले अब यो के भन्छ दहेजप्रति बन्द गर्नुपर्छ, उता चाहिँ ध्यान दिने होइन। अनि यो कास्ट मिलेन भनेर मान्छेहरूलाई कति हेपेका छन्, कति बेइज्जत गरेका छन् होइन, त्यो चाहिँ ठुलो कुरा होइन र त्यता चाहिँ ध्यान जाँदैन र कहाँ जान्छ नेपाल सरकारको नेताहरूलाई त आफ्नो कुर्सी चाहिँ कसरी जगाम, त्यहाँ चाहिँ के भन्छ ध्यान छ सबै होइन। अलिकति यताउता भयो भने कुर्सी टाप भइदिन्छ होइन।
सो गाइज, आजलाई चाहिँ यति नै, भेटौँला नेक्स्ट भिडियोमा। अलिकति मनमा खुल्दुली लागेर चाहिँ आएको हो। अनि मेरो फुल भिडियो चाहिँ युट्युबमै आउँछ, अनि सर्टकट भिडियो चाहिँ यो टिकटकमा चाहिँ आइरहेको छ। So see you